फेरि पनि एकदम welcome र स्वागत छ है सबैजनालाई मेरो च्यानलमा। मेरो च्यानलमा कुन ठाउँबाट तपाईँले भिडियो हेरिरहनु भएको छ कमेन्ट म्यासेज गर्नु होला। म जहिले पनि भनौँ न अहिले चाहिँ राजनीतिक विषय मात्रै भिडियो बनाउँछु होइन, तपाईँलाई सबैलाई थाहा नै छ। मैले च्यानल खोलेको लगभग लगभग 2.5 वर्ष जति भयो होइन। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। अहिलेसम्म मेरो च्यानलमा तपाईँहरू चाहिँ नयाँ कोही हुनुभएको छ अहिलेदेखिको चाहिँ मेरो च्यानलमा त जोड्नु भएको छैन भने च्यानलमा जोड्नु होला। जो नयाँ च्यानलमा जोड्नु भएको छ बेल आइकन बजाएको छैन भने बेल आइकन बजाउनु होला। र यस्तै भिडियो हेर्नुको लागि तपाईँलाई मेरो भिडियो मनपर्छ कि पर्दैन त्यो पनि कमेन्ट म्यासेज गर्नु होला भन्दै आजको चाहिँ म भिडियो के हो आजको बारेमा बनाउँदैछु। आज चाहिँ त्यही हो, आज पनि म चाहिँ बालेन शाह, रवि र केपी ओली, त्यही प्रचण्ड अनि भनौँ न शेरबहादुर देउवाको बारेमा बोल्दैछु है त। साथीहरू सुन्नु होला, अन्तिमसम्म भिडियो हेर्नु होला र कमेन्ट म्यासेज गर्नु होला है त। अहिले यो राजनीति माहौल छ नि एकदमै धेरै गरम भएको छ कि झापा 5बाट कसले चुनाव उठ्ने, कसले उठ्ने भन्दा पनि झापा 5बाट कसले चाहिँ चुनाव उठेर जित्ने, केपी ओली कि बालेन शाह? म त के भन्छु नि, केपी ओली झापा 5बाट उठ्यो भने केपी ओली उठ्यो, महेशको बस्नेत उठ्यो, भनौँ न शेरबहादुर देउवा उठ्छ, प्रचण्डे उठ्छ, सबै भतुवाहरू उठ्छ। यिनीहरूलाई लाज पनि अलिकति लाग्दैन, कुन मुखले उठिरहेको छ कुन मुखले खाने हो यिनीहरूले भात पनि होइन। त्यत्रो जेनजीको हत्याराहरू हात धोएर दारी जुङ्गा काटेर दुई हात जोडेर फेरि पनि भोट माग्नु आउँदा आइरहेको छ तपाईँको घर घरमा। तपाईँहरू के हेरेर बसिरहेको छ? यिनीहरूलाई कुचो लट्ठीले हान्नुहोस्, के हेरेर बस्नु भएको छ? पैसा दिन्छ भने लिनुहोस्, अब पैसा पनि लिनुहोस्, मासु भात पनि खाने, र्याली पनि जाने, तर भोट भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै तपाईँले हाल्नु होला। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अब आउने भविष्य तपाईँ हाम्रो लागि हो। यो भोटले गर्दाखेरि वैदेशिक रोजगारी एकदमै धेरै कम हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने वैदेशिक रोजगारी एकदम धेरै कम हुन्छ, मान्छे वैदेशिक रोजगारी जानु पर्दैन, नेपालमा नै केही रोजगारी हुन्छ। र यो पुरानो नेताहरू भनेको त जुगा जस्तो हो क्या, कति 35-30 वर्षदेखिको हाम्रो रगत चुसेको छ। यस्ताहरूलाई तपाईँहरूले फेरि पनि जिताउने भयो भने त तपाईँहरू चाहिँ आमाको सन्तान होइन, त्यही आमाको रगत खानु बराबर हो त्यो तपाईँहरू। त्यस कारणले गर्दा खबरदार, अब चाहिँ काङ्ग्रेस एमाले जो भए पनि अबको मत चाहिँ तपाईँहरूको मत हो, पावरफुल मत हो। मत बदल्नु होला र नेता पनि बदल्नु होला। र अब चाहेको छ जेनजीले, सबैजना चाहेको छ परिवर्तन चाहेको छ, हामीलाई चाहेको छ परिवर्तन। हामी आफ्नै देशमा केही गरोस्, हाम्रो आफ्नै देशमा उपभोक्ता होस्, आफ्नो देशको पैसा आफ्नो चलपल हो, आफ्नो देशमा केही उत्पादन गरेर विदेशमा बेच्नु पाओस्, दुई पैसा चाहिँ नेपालमा अब चाहिँ भित्राउनु पाओस्, यस्तो हुनु खालको देश छ त नि, यस्तो देश बनाउँछ बालेन शाहले अब। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस एमाले माओवादीलाई भोटै नदिनु होला। अब तपाईँहरू जानै पर्यो भने चाहिँ जानु होला, मासु भात खानु होला, तपाईँ पुरानो कार्यकर्ता होला, उनीहरूको सपोर्ट होला, जानु होला, तर भोट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हाल्नु, घन्टीमै भोट हाल्नु होला क्या। यसपालि चाहिँ 5 वर्षको लागि चाहिँ बालेन शाह प्रधानमन्त्री हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। एकताल हेरौँ न होइन, बालेन शाहले पनि काम गरेन भने त्यसपछि कुरो हो, तर 100% काम गर्छ, यसपालि 100% जित्छ क्या। झापा 5बाट त केपी ओली पत्ता साफ पैसे, केपी ओलीको पत्ता साफ, झापा 5 केपी ओलीको पत्ता साफ। त्यस कारणले गर्दा यिनीहरू एकदम डराइरहेको छ त। त्यस कारणले गर्दा बालेन शाहलाई भन्छ लुसिफर रे, ह्याकर हो रे, ह्याकर हो कि लुसिफर हो, त्यो भोट जितेपछि थाहा हुन्छ। र बालेन शाहले के के काम गर्छ। अब भनेको यिनीहरू भनेको चाहिँ रिटायरमेन्ट लिने बेला हो क्या नेताहरूको भने 70 वर्ष पुरै 70 वर्ष क्रस भइसक्यो नेता प्रायः जस्तो। अनि यस्ताहरू बसेर के गर्नु, 70 वर्ष क्रस भएर बिदा भएर चुप लाएर बस्ने रे। यिनीहरू त किन सरकार आउनु पर्यो, यिनीहरू चुप लाएर बस्यो भइहाल्यो नि। अब यिनीहरूले चलाउनु सक्दैन, अब छोड्नुपर्छ कि ल नाति हामीले सक्दैन, ल तिमी राम्रोसित चलाउनु त भन्नु। कहाँ कहाँ अझै जोडी खोज्नु आएको छ बाबा, कोही दुईवटा किडनी फेरेर जोडी खोज्नु आएको छ, कोही त्यो 17,000 मारेर ज्यान मारेर आएको छ, कोही चाहिँ बिजुलीको झड्का जिब्रोमा लाएर करन्ट लागेर उयो गरेर यस्तो बोल्नु आएको छ, कोही चाहिँ नालीबाट खस्ने भोट माग्न आएको छ, कोही बाख्रा चोर भोटमा भोट माग्न आएको छ। यस्ता यस्ता लाइक तपाईँहरूले कतिचोटि भोट दिने? त्यस कारणले गर्दा अबको भोट भनेको चाहिँ नेपाल बदलिने भोट हो, अबको तपाईँ हाम्रो भविष्य बदल्ने भोट हो, अब तपाईँ हाम्रो भविष्य बदल्ने भोट हो। त्यस कारण एकदमै विचार गरेर भोट हाल्नु होला। अबको भोट भनेको तपाईँ हाम्रो भविष्य बदल्ने भोट हो। नेपालमै रोजगारी पाउँछ, बालेन शाहले जित्यो भने 100% नेपालमा रोजगारी पाउँछ। जति अहिले त युवाहरू त 50% बाहिर जानुपर्छ भनेदेखिको त धेरै होइन, 20देखिको 25% जति नै बाहिर जानुपर्छ।
केटाहरू त्यस्तो धेरै जानु पर्दैन केटाहरू त यिनै रोजगारी पाउँछ। अब बालेन शाहले दिन्छ, टेन्सन लिनु पर्दैन। त्यस कारणले गर्दाखेरि अब बालेन शाहलाई चाहिँ जिताउनु होला। बालेन शाह धेरै बोल्ने मान्छे होइन, काम गरेर देखाउने खालको नेता हो। 35 वर्षको मात्र उमेर छ उसको, यङ लिडर, तातो रगत र भनौँ न इन्जिनियर पनि हो। इन्जिनियर भनेको चाहिँ जस्तै हाम्रो चाहिँ घर फ्यामिली सम्हाले जस्तै हो इन्जिनियर। एउटा इन्जिनियर भनेको नि घरको नक्सा कोर्ने इन्जिनियर, त्यसमा चाहिँ पहिला सुरु चाहिँ नक्सा कति बाई कति घर बनाउनु कति के के हाल्ने भनेर कोर्छ नि, हो त्यस्तै हो। त्यस कारणले गर्दा म के भन्छु भनेदेखि काङ्ग्रेस एमाले माओवादीलाई सकेसम्म भोटै नहाल्नु होला। कराउन आएको पार्टीको मान्छे हो, अब सधैँ हिँडिरहेको छ भने चाहिँ हिँड्नु, हिँड्दामा नहिँड्नु पनि केही फरक पर्दैन। मासु भात नि खानु, नखानु भने होइन, फुल ट्याङ्की बाइकमा पेट्रोल हाल्नु, नहाल्नु भने होइन, तर भोट बदल्नु। यसपालि भोट मात्रै बदल्नु होला, पार्टी छोडेर आउनु पनि पर्दैन। काङ्ग्रेसको मान्छे काङ्ग्रेसै बस्नु, एमालेको मान्छे एमाले बस्नु, माओवादीको मान्छे माओवादी बस्नु, तर भोट यसपालि बदलेर राष्ट्रिय स्वतन्त्र पार्टीले गरिदिनु होला। किनभने त्यो भोटले गर्दाखेरि तपाईँको सन्तान र हाम्रो सन्तान, आउनेवाला सन्तान सबैको भविष्य राम्रो हुन्छ। त्यस कारणको लागि चाहिँ सधैँको लागि काङ्ग्रेस एमाले माओवादीको हामीले पत्ता साफ गर्नुपर्छ। त्यो भने जनताले गर्ने हो, तपाईँ हामी जनताले मिलेर गर्ने हो। त्यस कारणको लागि चाहिँ बालेनलाई सपोर्ट साथ, रवि दाईलाई सपोर्ट साथ, पुरा फुल फुल सपोर्ट साथ दिउँ र 100-200% चाहिँ बालेन रवि शाहलाई चाहिँ भोट हालेर राष्ट्रिय स्वतन्त्र पार्टीको सबैजना उम्मेदवार चाहिँ उठ्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सबलाई जितेर बहुमत ल्याएर बालेन शाहलाई प्रधानमन्त्री बनाउनु होला साथीहरू। अनि भई मात्र देश परिवर्तन हुन्छ। त्यही ज्यानमारालाई फेरि भोट हाल्ने, त्यही जेन्जी ज्यानमारालाई भोट हाल्ने, त्यही भगवकेलाई नै भोट हाल्ने, जसको दुईटा किडनी छैन त्यसलाई नै भोट हाल्यो भने तपाईँ फेरि एकदमै धेरै त्यसलाई नै भोट हाल्यो भने तपाईँ ठुलो एकदम गल्ती गर्नुभएको। गल्ती एक ताल गऱ्यो, दुई ताल गऱ्यो, सधैँ गल्ती नगर्नु होला क्या, तिन ताल गऱ्यो सधैँ त्यही गल्ती नगर्नु होला। हजुरबाहरूलाई अनुरोध गर्छु म, अब भोट पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनु होला। हेर्नु हजुरबा, तपाईँको छोराको लागि भए तपाईँको पनातिको लागि, पोताको लागि भए पनि अब आउने सरकार भनेको चाहिँ भविष्य बदल्ने सरकार हो। एउटा राजनीति पुरै बदलिन्छ, अब भ्रष्टाचार पुरै अन्त्य हुनेवाला छ। त्यस कारणले गर्दाखेरि त्यो अन्त्य कसले गर्दैछ भने त्यो भने तपाईँ हामी जनताले भोट दिएर बालेन शाहले गर्छ त्यो अन्त्य। त्यस कारणले गर्दाखेरि तपाईँले मेरो भिडियो कहाँबाट हेरिरहनु भएको छ, मेरो च्यानलमा चाहिँ कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियोमा कमेन्ट लाइक सब्सक्राइब गर्नु सक्नुहुन्छ। जय बालेन जय रवि दाई भन्दै र तपाईँहरूलाई काङ्ग्रेसको मान्छे नि होला, तपाईँ माओवादीको मान्छे, एमाले माओवादी मान्छे होला, उहाँले नि कमेन्ट गर्न सक्नुहुन्छ जय घन्टी जय बालेन भन्दा। किनभनेदेखि अबको भनेको विचार परिवर्तन होइन, एउटा सोचै परिवर्तन हो क्या मान्छेको। त्यो कारण भोट यसपालिको भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनु होला सबलाई अनुरोध गर्छु साथीहरू। चुनाव आउन धेरै दिन बाँकी छैन अब, त्यस कारणले गर्दाखेरि अब कि बार बालेन सरकार, जो जसले चाहिँ रवि दाईलाई माया गर्छ, जो जसले चाहिँ बालेनलाई माया गर्छ, त्यसले अन्तिमसम्म भिडियोलाई पुराभन्दा पुरा जतिभन्दा त्यति धेरै सेयर गरेर कुन ठाउँबाट हेरिरहनु भएको छ तपाईँहरूले। र मेरो च्यानलमा अहिलेसम्म तपाईँहरूले त्यो सपोर्ट गरेको छैन, मलाई च्यानलमा चाहिँ तपाईँले सब्सक्राइब गरेको छैन, बेल आइकन बजाएको छैन नि, त्यो सबै गर्नु होला। किनभनेदेखि मैले मात्रै गरेर नि यो देश चाहिँ परिवर्तन हुँदैन, म जस्तो हजारौँ लाखौँ करोडौँ युवा मिलेपछि मात्र यो देश मात्रै परिवर्तन हुन्छ। त्यो भने तपाईँ हामीले गर्ने हो बालेन शाहलाई भोट दिएर। त्यस कारणले गर्दा साथीहरू म चाहिँ जहाँ जाँदा के भन्न चाहन्छु भनेदेखि मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यसपालिको भोट भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिउँ र होइन, देश चाहिँ एउटा एकदम परिवर्तन मागेको छ, देशले हामीले परिवर्तन देऊ। जेन्जीको त्यो 70-72 जना ज्यानमारा मारेको छ हत्यारालाई, त्यस्तो हत्यारालाई जिताउने हो कि हामी त्यही राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने हो? त्यस कारणले गर्दाखेरि तपाईँलाई कस्तो सही लाग्छ त्यस्तै गर्नु होला साथीहरू। सबैलाई त के सही लाग्छ आफूलाई थाहा छ, मैले भन्नु पर्दैन होइन। भोट केमा हालेको त्यो पनि तपाईँलाई सबैलाई थाहा छ, मैले भन्नु पर्दैन। थाहा भए फेरि भन्छु, हेर्नु एकताल राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्नु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनु होला र मासु भात काङ्ग्रेस एमाले माओवादीको जसको खाए पनि भोट भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनु होला भन्दै आजको लागि त बिदा हुन्छु साथीहरू होइन। तपाईँलाई कस्तो लाग्छ? अर्को एपिसोड यसरी नै आउँछु, भेट्छु म। र मेरो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु है त। भन्दै बाई बाई साथीहरू।